हेलो गाइस, तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियोमा। र आज चाहिँ हामी उत्तम, म, आशा, सबिना भएर सुनौली जाँदैछौँ। धेरै समय भयो सुनौली नगएको, ल त आज जाऊँ न त भनेर हामी चारजना मिलेर सुनौली जाँदैछौँ। र गर्मी पनि अलिकति कम भएको कारणले चाहिँ अझ ठिकै हुन्छ, ल जाऊँ भनेर हामी चाहिँ सुनौलीतिर जाँदैछौँ। धेरै पछि आएको हुनाले मलाई चाहिँ सुनौली चाहिँ अलिकति नयाँ नयाँ लागेको थियो, त्यहाँको गल्लीहरू अलि फरक फरक लागिरहेको थियो। र भित्रभित्र गल्ली गल्लीभित्र जाँदै कुर्तीहरू हेर्दै हामी रमाइलो गर्दै बाटो बाटोमा हिँडिरहेको थियौँ। र त्यहाँ चाहिँ सबैजनाले आउनुहोस् आउनुहोस्, भित्र छ भित्र छ भन्दै लग्ने बानी चाहिँ सधैँको जस्तै हेरेर रमाइलो लाग्थ्यो। र जाँदा जाँदा हामीले त्यही गल्लीनिर चाहिँ 250को एउटा सानो कुर्ती जस्तो चाहिँ पायौँ। 500मा दुईवटा कुर्ती, 250 250, 500मा दुईवटा पाउने र गर्मीमा सुतीको कुर्ती शीतलो पनि हुने जस्तो भएर हामीले बाटोमा ट्राई पनि गर्दै थियौँ। र हजुरहरूलाई पनि गर्मीमा कुर्ती लगाउन मन छ भने चाहिँ 500मा दुईवटा घर बस्दा लगाउने नीलकण्ठ ट्रेडर्समा चाहिँ जानुहोला। हामीले पनि मन पराएर दुई दुई जोडी चाहिँ लिएर आयौँ सबैजनाले। र कुर्ती लिइसके अलिअलि सामानहरू लिएर हामी पनि फेरि फर्किन लाग्यौँ। बाटोमा स्कुटी राखेको पनि पुरै धुलो भइसकेको थियो। र अब भैरवाबाट फर्किँदा त नवीन मोमो नखाई जाने कुरा भएन भनेर फेरि हामी देवकोटा चोकबाट भित्र ग्लास ग्लोबाट भित्र चाहिँ हामी नवीन मोमोमा छिर्यौँ। यो ब्याङ्क रोडमा भएको यो नवीन मोमो पनिर भेज मोमो एकदमै मिठो पाइन्छ। र जति थाके पनि जति जे गरे पनि भैरवाको नवीन मोमो चाहिँ नखाई जानु भएन भनेर चाहिँ हामीले खायौँ। र हजुरहरू पनि भैरवा जानुभयो भने चाहिँ एकपटक नवीन मोमो चाहिँ जसरी नै खानु होला, मिठो हुन्छ। र त्यति काम सबै सकेपछि साँझ नै परिसकेको थियो र घर फर्किन लाग्यौँ। र thank you guys for watching.